मानिस सामाजिक प्राणी हो। ऊ समाजमा बाँच्न, अघि बढ्न र आपसी सम्बन्ध बलियो बनाउन अरू मानिसहरूसँग निरन्तर सम्पर्कमा रहन्छ। यस्ता सम्पर्क र सम्बन्धहरू सफल बनाउनको लागि अरूको व्यवहार, सोच, मनोवृत्ति र भावनात्मक स्थिति बुझ्न सक्नु एक अत्यन्तै महत्त्वपूर्ण सिप हो। यसले हामीलाई मानवीय सम्बन्ध बुझ्न, झुटो र सत्य छुट्याउन, विश्वास गर्न सकिने र सकिँदैन भन्ने निर्णय गर्न तथा धेरै ठुला गल्तीहरूबाट बच्न सघाउँछ। दर्शकवृन्द नमस्कार। आजको यस भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनिल गुर्धामी। यदि तपाईँ पनि कुनै मान्छेको मनलाई छिट्टै बुझ्न चाहनुहुन्छ या त कुनै मानिसले के सोचिरहेको छ, उसको बानी कस्तो छ र उसलाई छिट्टै चिन्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। निरन्तर आफूलाई परिवर्तन गर्न, जीवनमा सफलता प्राप्त गर्न, आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्न, हाम्रा भिडियो नछुटा हेर्न च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मानिसको मन पढ्नु भन्नाले उसको सोच, भावना र मानसिक अवस्थाको गहिरो विश्लेषण गर्नु हो। कुनै व्यक्तिले देखाएको व्यवहार, बोलेका शब्द, शारीरिक हावभाव तथा अनुहारको हावभावले उसको भित्री मनस्थिति बुझ्न सकिन्छ। साथै सजिलै मानिस चिन्न सक्ने विभिन्न उपायहरू छन्, जसले गर्दा हामी हाम्रो दैनिक जीवनमा निर्णय आर्थिक बुद्धिमानीपूर्वक लिन सक्छौँ। मानिसको मन पढ्ने मनोवैज्ञानिक तरिकाहरू। अवलोकन गर्ने कला। सबैभन्दा पहिलो तरिका हो अवलोकन। कसैको मन पढ्न उसको शारीरिक भाषा, बोल्ने तरिका, हिँडाई, अनुहारको हावभाव, हातको गतिविधि अनि कुराहरू सूक्ष्म रूपमा अवलोकन गर्नुहोस्। उदाहरणका लागि कुनै व्यक्तिले कुराकानी गर्दा बारम्बार आँखा हिचकिचाइरहेको छ भने उसले झुटो बोलिरहेको छ भन्ने हुन सक्छ। शारीरिक भाषा, खुला शरीरको भाषा, हाल खोलिरहेको, अगाडि झुकेर बोलेको, आँखा जुधाएर हेर्ने मानिस प्राय विश्वासिलो र इमान्दार हुन्छन्। बन्द शरीरको भाषा, हात बाँध्ने, टाउको झुकाउने, आँखा नछोड्ने प्राय आन्तरिक असहजता, झुटा रक्षा गर्ने प्रवृत्तिका सङ्केतका हुन्छन्। अनुहारको अभिव्यक्ति। मानिसको अनुहार उसको मनको ऐना हो। कुनै मानिस खुसी देखिए पनि उसको आँखाको भावनाले वास्तविकतामा ऊ दुखी छ कि छैन भनेर बुझ्न सकिन्छ। असली हाँसोमा आँखामा चाउरी पर्ने गर्छ, बनावटी हाँसोमा त्यस्तै हुँदैन। बोलीको स्वर। कुनै पनि मानिसले जे भने पनि उसले भन्ने तरिका र स्वर धेरै कुरा बताउँछ। आत्मविश्वासी स्वर, संयुक्त स्वर, डरको कम्पन वा क्रोधित आवाजले व्यक्तिको मनस्थिति स्पष्ट गर्छ। सोधपुछ र संवादको माध्यमबाट मन पढ्ने उपाय। खुला प्रश्नहरू सोध्ने। खुला प्रश्नहरू मानिसको सोच बुझ्न सहयोग पुर्याउँछ। यस्ता प्रश्नहरूले उनीहरूको वास्तविक जीवन विश्वासिलो र भावना सतहमा ल्याउँछ। उदाहरणका लागि, तपाईँ त्यो घटनाबारे के महसुस गर्नुभयो? पुनः प्रश्न। कुनै उत्तर अस्पष्ट लागेमा त्यसलाई अझ खन्याउन थप प्रश्नहरू सोध्ने, जस्तै त्यसो हुँदा तपाईँले किन त्यसरी निर्णय लिनुभयो? त्यस्तै शैलीमा गहिरो मनस्थितिको जानकारी दिन्छ। मौनताको प्रयोग। कहिलेकाहीँ मौन बस्दा पनि मानिस आफ्नो मन खोल्न थाल्छ। मौनता मानिसलाई असहज बनाउँछ र उनीहरूलाई त्यस असहजता हटाउन गफ खुला गर्न बाध्य हुन्छन्। व्यक्तिको परीक्षण र व्यवहारको विश्लेषण। एक प्रख्यात मनोवैज्ञानिक मोडेल हो जसले मानिसलाई चारवटा श्रेणीमा वर्गीकरण गर्छ। नम्बर 1 मा आक्रमण निर्णय, नम्बर 2 मा मिलनसार प्रेरणादायी, नम्बर 3 मा शान्त सहयोगी र नम्बर 4 मा नियम पालना विचारशील। कुनै पनि मानिस कुन श्रेणीमा पर्छ भन्ने थाहा पाउँदा उसलाई बुझ्न सजिलो हुन्छ। एमबिटी अनुसार मानिसलाई 16 प्रकारमा विभाजित गरिन्छ। यसले उसको निर्णय लिने शैली, सामाजिक सोच्ने तरिका आदि विषयमा गहिरो जानकारी दिन्छ। सजिलै मान्छे चिन्न सकिने व्यवहारिक उपायहरू। मानिसलाई दबावमा राखेर हेर्ने। सामान्य अवस्थामा सबैजना राम्रा देखिन्छन्, तर दबावमा मानिसहरूको वास्तविक चरित्र बाहिर आउँछ। दबाव वा तनावमा कसरी व्यवहार गर्छ त्यही उसको असली अनुहार हो। उनीहरूको मित्रताको चरित्र हेरौँ। तिमीलाई भन्न मलाई तिम्रा साथीहरू देखाउनु। मानिस कस्तो हो भन्ने थाहा पाउनका लागि उसको साथीसँग हेर्नु पर्याप्त हुन्छ। कसैको व्यवहार सङ्कटको समयमा परीक्षण गर्नुहोस्। जब तपाईँ सङ्कटमा हुनुहुन्छ त्यति बेला तपाईँको साथ को उभिन्छ भन्ने कुरालाई स्पष्ट हुन्छ कि को साँचो मित्र वा सहयोगी हो। कसैको आलोचना गर्ने तरिका बुझ्ने। कसैले कसैको कमजोरीलाई कसरी टिपोट गर्छ, यसबाट उसको मनको गहिराई थाहा हुन्छ। असल मानिस सकारात्मक आलोचना गर्छ, अरूलाई गल्ती सुधार्न प्रेरित गर्छ। झुटो र सत्य छुट्याउने तरिका। माइक्रो एक्सलको अध्ययन। पलभरमै देखिने अनुहारका हावभावहरूलाई माइक्रो एक्सप्रेस भनिन्छ। यस्ता अभिव्यक्तिहरू झुटो बोल्दा वा भावनालाई लुकाउँदा अनियन्त्रित रूपमा देखिन्छन्। विरोधीभाषी व्यवहारको पहिचान। कसैले भनेको वा गरेको कुरा एक अर्कोसँग मेल खाँदैन भने त्यहाँ केही न केही कुरा लुकेको हुन्छ। दोहोरिएको स्पष्टीकरण माग्नु। झुटो बोल्ने व्यक्ति सामान्यतया एकै प्रश्न दोहोरिँदा अल्मलिन्छ, तर सत्य बोल्ने सहजै जवाब दिन्छ। अनुभव र अज्ञानताको प्रयोग। अनुभवले मानिस पढ्ने क्षमतामा सुधार ल्याउँछ। धेरैजनासँग सम्पर्क, कुरा र सम्बन्धको अज्ञानता विकास हुन्छ, जसले मानिसको मन चिन्न मद्दत गर्छ। आत्मसंवेदनशीलता। अरूलाई बुझ्नुभन्दा पहिले आफूलाई बुझ्न आवश्यक छ। आत्मसंवेदनशीलता व्यक्ति अरूको मन स्थिति बुझ्न सजिलोसँग सक्षम हुन्छ। भावनात्मक बुद्धिमत्ता। इमोसनल क्युटेन्ट हुने व्यक्तिहरू अरूको भावना, पीडा, खुसी र चिन्तालाई बुझ्न सक्छन्। यसले मन पढ्ने र सम्बन्ध बलियो बनाउने महत्त्वपूर्ण उपाय प्रदान गर्छ। मनोवैज्ञानिकमा आधारित व्यवहार विश्लेषण। व्यवहारजन्य सङ्केत। बारम्बार मोबाइल हेर्ने व्यक्ति, गम्भीर आँखाले हेर्ने, आत्मविश्वासी, अविराम हाँसो, डर वा झुटो लुकाउने प्रयास। शङ्कास्पद प्रक्रिया। केही प्रश्न गर्दा उसले बारम्बार जवाब। सांस्कृतिक र सामाजिक पृष्ठभूमिको महत्त्व। कुनै व्यक्तिको सांस्कृतिक, पारिवारिक वातावरण, शिक्षा, धर्म वा सामाजिक वर्ग पनि उसको मनोवृत्तिको ठूलो प्रभाव पार्दछ। यसले उसलाई बुझ्न पहिला उसको पृष्ठभूमि बुझ्न जरुरी हुन्छ। मानिसको मन पढ्ने तरिका र उसलाई चिन्न सक्ने उपायहरू केवल एक दुई सूत्रहरूमा सीमित छैनन्। ती तरिकाहरू अभ्यास, अनुभव र संवेदनशीलताका साथ विकसित गरिनुपर्छ। हामीले जतिसुकै प्रविधि प्रयोग गरे पनि अन्ततः हाम्रो आत्मबोध, सहानुभूति र विवेकले मानिस बुझ्न सहज पुर्याउँदछ। मनको कुरा बुझ्न सकेमा सम्बन्ध बलियो हुन्छ, सहकार्य सरल हुन्छ, जीवन अझ सहज र सफल बन्छ। हामी सबैले यी सिपहरू अभ्यास गर्न आवश्यक छ ताकि हाम्रो सच्चा मित्र, कुशल नेता र समझदार मानिस बन्न सकौँ। सामाजिक सम्बन्धहरू सुदृढ बनाउन उसको मानसिक व्यवहार र स्वभाव बुझ्न सक्न जरुरी हुन्छ। कोही पनि व्यक्ति पूर्ण रूपमा स्पष्ट नहुन सक्छ, तर उसको बोली, हावभाव, व्यवहार र परिस्थितिमा देखाउने प्रक्रियाहरूसँग हेरेर उसको अवस्था बुझ्न सकिन्छ। सबैभन्दा पहिले मानिसको आँखाबाट धेरै कुरा थाहा पाउन सकिन्छ। आँखा मनको ऐना हो भनिन्छ, किनभने मानिसले आफूले लुकाउन खोजे पनि उसको आँखा प्राय सबै कुरा बोल्छ। उदास मन, डर, झुटो वा खुसी सबै आँखामा झल्किन्छ। त्यसैले कसैसँग कुरा गर्दा उसले तपाईँको आँखामा हेर्छ कि टाढा हेर्छ, त्यो कुराले उसलाई कति सच्याइका साथ बोलिरहेको छ भन्ने थाहा पाइन्छ। त्यसपछि उसको शरीरको हावभाव पनि महत्त्वपूर्ण हुन्छ। कोही व्यक्ति तनावमा छ भने उसले बारम्बार हात चलाउने, छोड्ने, खुट्टा हल्लाउने वा नजर जोगाउने व्यवहार देखाउन सक्छ। उभिने तरिका, बस्ने शैली, अनुहारको भाव आदिले पनि मन स्थिति देखाउँदछ। यस्तो सङ्केत पढ्न सक्ने हो भने मानिसको मन बुझ्न सजिलो हुन्छ। भाषाको प्रयोग पनि अर्को महत्त्वपूर्ण प्रश्न हो। कोही मानिसहरूले बारम्बार नकारात्मक शब्द प्रयोग गरिरहेका छन् भने उसको सोच नकारात्मक हुन सक्छ। कोहीले अरूको कुरामा ध्यान दिँदैन भने उसको अहङ्कार वा आत्मकेन्द्रित स्वभाव हुन सक्छ। त्यस्तै हाँस्ने तरिका, बोल्दा प्रयोग गरिने टोन वा कसरी प्रस्तुत हुन्छ भन्ने कुराले पनि उसको स्वभावको गहिरो चित्रण दिन सक्छ। सजिलै मान्छे चिन्ने अर्को उपाय भनेको उसले ससाना कुरामा कसरी प्रतिक्रिया जनाउँछ भन्ने हेर्नु हो। तनावमा परेपछि को कसरी व्यवहार गर्छ, कसैको सफलता देखेपछि जलन गर्छ कि प्रोत्साहित दिन्छ, अरूको दुःखमा साथ दिन्छ कि तिरस्कार गर्छ। यस्तो प्रक्रियाले उसको भित्री मनस्थिति बुझ्न सजिलो हुन्छ। त्यस्तै उसको अतीतको अनुभव वा पारिवारिक पृष्ठभूमि बुझ्न सकियो भने पनि मानिस बुझ्न सहज हुन्छ। बाल्यकालमा पाएका शिक्षा, संस्कार र परिवेशले उसको सोच र व्यवहारमा गहिरो प्रभाव पार्दछ। कसैको साथ लामो समय बेर मात्र होइन, छोटो समयमा पनि गहिरो अवलोकनबाट उसको मन पढ्न सकिन्छ। साथै सुनाइको कौशल पनि महत्त्वपूर्ण हुन्छ। धेरैजसो मानिसहरू आफ्नो कुरा भन्न व्यस्त हुन्छन्, तर सुन्ने जान्नेहरू मात्र अरूको वास्तविक भावना बुझ्न सक्छन्। एकजना व्यक्ति के बोल्दैछ, किन बोल्दैछ, त्यो कुरा कहिले भनेको हो भन्ने कुराहरू बुझ्न उसको वास्तविक उद्देश्य प्रष्ट हुन्छ। यसो गर्दा पनि कहिलेकाहीँ मान्छेले आफ्नो भावना लुकाउन सक्छन्। त्यस अवस्थामा धैर्यपूर्वक प्रतीक्षा गर्नु, उसको विश्वास जित्नु र समयसँगै नजिकिनु नै सबैभन्दा राम्रो उपाय हुन्छ। कहिलेकाहीँ एकचोटि सबै कुराहरू नखुले पनि बिस्तारै कुराकानी र व्यवहारले उसको वास्तविक रूप प्रकट गर्छ। अन्ततः मानिसको मन पढ्ने र चिन्ने क्षमता अभ्यास, अवलोकन र अनुभवबाट विकास हुन्छ। सजिलो छैन, तर असम्भव पनि होइन। सहानुभूति, सुनाइ, अवलोकन र खुलापन भएका व्यक्तिहरूले अरूलाई राम्रोसँग बुझ्न सक्दछन्। यसले पारिवारिक, सामाजिक र व्यावसायिक सम्बन्ध मजबुत बनाउन ठूलो भूमिका खेल्दछ। यदि तपाईँले अरूको मन बुझ्न सक्नुहुन्छ भने तपाईँको सम्बन्धहरू सुदृढ हुन मात्र होइन, तपाईँ आफै पनि एक समझदार, संवेदनशीलता र परिपक्व व्यक्ति बन्न सक्नुहुन्छ। त्यसैले मानिसको मन पढ्न र उसलाई चिन्ने कला सिक्नु जीवनको एक अमूल्य सिप हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। त्यस्तै हामीले प्रस्तुत गरेका भिडियोहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ, आगामी दिनहरूमा जस्तो लागे त्यस्तै सुझाव सल्लाह कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै भिडियो नछुटाइ हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, तपाईँलाई सफलताको अनन्य शुभकामना। तपाईँ र मेरो भेट यस्तै तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।